दशा बाजा बजाएर आउँदैन, त्यसैले हामीले सजग र सचेत चाहिँ हुन जरुरत छ। बालेन प्रधानमन्त्री, सुदन गुरुङ गृहमन्त्री भइसकेको कुरा पनि तपाईहरुलाई थाहा नै छ। एसपीपी आउने, एसपीपी ल्याउने, अमेरिकन सेना आउने हल्ला छ, आउँदैन भन्न सकिन्न। र अमेरिकन सेना नेपालमा आएर ठाउँ ठाउँमा ब्यारेक, नेपाली सेनाको ब्यारेकमा बस्न पाउने भन्ने कुरा छ। त्यसैले हामीले आगामी दिनमा जुनसुकै कुराको फाइदा बेफाइदा हुन्छ, फाइदा के बेफाइदा के भनेर सोच्न जरुरत छ। बेला बेलामा भुइँचालो आउँछ, भुइँचालो आउँदैन, अब अहिले आउँदैन आउँदैन भनेर बस्नु र हामी भूकम्प प्रतिरोधात्मक घर बनाएर बस्नुमा छुट्टै मजा छ। भइपरि आउने दुर्घटना घटनाबाट हामी जोगिनु एकदमै सचेत हुनु एकदमै राम्रो हो। सहरका गाडीहरूबाट निक्लेको धुवाले क्यान्सर हुँदैन भन्नु त्यो हाम्रो लागि हानिकारक छ। त्यसलाई हामीले मेटाउनु एकदमै राम्रो हो। त्यसैले आगामी दिनमा हामीले एकदमै महत्त्वपूर्ण भनौँ अथवा चाख दिएर सजग भएर सचेत भएर सोच्न पर्ने, हेर्न पर्ने भन्ने कुरा नेपालमा धेरै प्रधानमन्त्री बने, गृहमन्त्री बने, मन्त्री बने, नेता भए, विकास आफ्नो ठाउँमा कति गरे, के गरे, लेखाजोखा तपाईँ हामीलाई थाहा नै छ। अबका दिनमा पनि विकास होला या नहोला, के होला कसो होला, विकास भन्ने बित्तिकै यो नेता मन्त्री प्रधानमन्त्री चेन्ज भएर विकास हुने होइन। हामीले बुझ्न एकदमै जरुरत छ। आज प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीको ठाउँमा अर्को व्यक्ति बस्दै गर्दा विकास भइहाल्ने होइन। देशको सिस्टम, नीति नियम के छ भन्ने कुराले विकास हुने हो। एउटा विकास हुनको लागि चर्चित व्यक्तित्वहरू भनौँ अथवा चर्चित नभएका व्यक्तित्वहरूको सवाल हुँदैन, मात्र देशको नीति नियम के छ, कानुन के छ, संविधान के छ भन्ने कुरा हामीले बुझ्न जरुरत छ। र म तपाईहरुलाई के भन्न चाहन्छु भने दशा बाजा बजाएर आउँदैन, हल्ला आइसकेको छ, हावा चलिसकेको छ। नेपाली सेनाले एसपीपी को माग गरिसकेको छ। एमसीसी पास भयो, एमसीसी पास भइसकेपछि एसपीपी अगाडि नबढाउने पुराना सरकारको, पुराना दलको ती आवाजहरू थियो। त्यसै कारण मलाई लाग्छ यो एमसीसीको टुक्रा नै होला सायद भनौँ, अथवा एमसीसीले गर्दा नै यो नेपालमा अस्ति जेनजी आन्दोलन भयो, 84 को चुनाव 82मा सर्यो र केही व्यक्तिहरूलाई त खुसी लाग्यो होला, आफूले घन्टीमा भोट हाल्दै गर्दा घन्टीको लहर आयो, घन्टीका मान्छेहरू सरकारमा भए भन्ने कुरा। तर अब हामीले बुझ्न एकदमै जरुरत छ। जोसुकै होस्, प्रधानमन्त्री, मन्त्री, नेता जोसुकै हुन्, अब यो देशको विकास, यो देशको हक हित, मुलुकको हक हित भनेर बाचा कसम खाएका हुन्छन्, शपथ खाएका हुन्छन् सबैले। तर बाहिर कसम खाएर भित्रभित्र त्यो कसमको अपहेलना गर्ने, कसम तोड्ने भनौँ अथवा विदेशीको हड्डी खाने, विदेशीको लहलैमा, विदेशीको इसारामा राष्ट्रघात हुने सम्झौताहरू चाहिँ पक्कै पनि हुनु हुँदैन। त्यसको लागि हामीले निरन्तर खबरदारी गर्नुपर्छ, सिकाउनुपर्छ। पुरानाले जे गरे अब नयाँले पनि हामी त्यही गर्छौँ भन्यो भने नयाँको पनि दिन राम्रो हुने छैन। त्यो त नेपाली जनता एकजुट छन् भन्ने कुरा तपाईहरूले बुझिहाल्नु भएको छ होला। त्यसैले हामीले अब यो हल्ला चलेको एसपीपीको बारेमा चाहिँ निरन्तर अगाडि बढिरहेका छौँ, जनचेतना फैलाइरहेका छौँ। अमेरिकन सेना यो नेपालमा आउँदै गर्दा यो साम्राज्यवादको असर गर्छ कि भन्ने कुरा धेरैले बुझिसकेका छन्, किनकि धेरै ठाउँमा यो एमसीसी, एसपीपी भनौँ अथवा अमेरिकाको मातहतमा लडाइँ, झैझगडा, द्वन्द्व भएको छ।
तर अमेरिकालाई केही असर गरेको छैन। अमेरिकाको लहलहीमा लागेर धेरै गरिब देशहरू भनौँ अथवा तपाईँको अविकसित देशहरूमा झैझगडा, हत्या, हिंसा, लफडा, आतङ्क भएको छ र झन् गरिबको ठाउँमा झन् गरिब बढेको छन् अनि यहाँका देशहरू मरुभूमि भएका छन्, देश खोक्रो भएको छ। त्यसैले अब हामीले बुझ्न एकदमै जरुरत छ। 55 अर्ब डलर, 55 अर्बको गाँठ आउँछ भनेर पुराना दलहरूले एमसीसी पास गरे पनि अब नयाँले चाहिँ ती गलत कार्यलाई चाहिँ खारेज गर्नेतिर जानुपर्छ। अनि नयाँले यो एसपीपीको हल्ला चलेको छ, यसको चाहिँ अब उनीहरूले समाधान गर्नै पर्छ, रोकेर, खारेज गरेर, रोकेर एसपीपीको नामै लिनुहुन्न भन्ने कुरा म जानकारी गराउन चाहन्छु। विभिन्न बहानामा बुँदा यताउति तलमाथि सच्याएर यताउति फाइदा छ भनेर नाम चेन्ज गरेर यस्ता कार्य हुन्छ भने तपाईँ हामीले जहिले पनि अधिकार यो चाहिँ राख्नुपर्छ कि तपाईँ हामीले भोट दिएर गएका बनेका मन्त्री प्रधानमन्त्रीहरूले गद्दार गरे भने पनि उनीहरूलाई हामीले बहिष्कार गरेर राष्ट्रघाती सम्झौता चाहिँ अबदेखि जनता एकजुट भएर, न माओवादी काङ्ग्रेस, न रासोपा, न राप्रपा, सबै एकजुट भएर यस्ता सम्झौता चाहिँ हामीले अन्त्य गर्नुपर्छ। मैले त्यो भन्न चाहन्छु। अनि अर्को कुरो के हो भने भोलिको दिनमा साँच्चीकै एसपीपीको कारण अमेरिकन सेना यहाँ नेपालमा आउँदा झैझगडा, द्वन्द्व, हत्या, हिंसा हुन्छ भन्ने त हामीले अटोमेटिक सोच्नुपर्छ। हुँदै हुँदैन भनेर सोच्ने हो भने त दशा बाजा बजाएर आउँदैन। 1 23 र 24 कसरी आयो, के गरी आयो त? बेला बेलामा भुइँचालो आउँछ, कसरी आउँछ त? दैविक प्रकोप आउँछ, कसरी आउँछ त? त्यसैले हामीले सोच्नै पर्छ, सोच्नै पर्छ। त्यसैले निरन्तर रूपमा हामी प्रधानमन्त्री, मन्त्री यो भयो, नेता यो भयो भनेर सानोतिनो उनीहरूले गरेको काममा हामी रमाउनुभन्दा खबरदारी निरन्तर गर्नुपर्छ, खबरदारी निरन्तर झकझकाइरहनुपर्छ। किनभने राष्ट्रघाती सम्झौता एसपीपी रेडी छ, रेडी पास हुनलाई रेडी छ। पुराना दलले रोकेपछि यसो विचार गर्दाखेरि यो नयाँ लहर ल्याएर अमेरिकाको इसारामा चल्ने व्यक्तिहरूलाई माथि माथि पदमा पुर्याएर पुराना पास नगर्नेलाई लखटेर नयाँ ल्याएर मान्नेलाई ल्याएर यो एसपीपी हामी नेपाली माथि जबरजस्ती लान्न खोजेको जस्तो सर बुझिन्छ, देखिन्छ। तपाईँहरूले बुझिसक्नु भएको छ, हामीले बुझिसकेका छौँ। तपाईँहरूले अरूलाई बुझाउनु होला, अरूलाई बुझाउनु होला। हामी पनि अरू अरूलाई नबुझेकालाई बुझाउन चाहन्छौँ। र मैले भन्न चाहन्छु, जसरी एमसिसी लाद्न खोज्यो, लादे, धेरै करोडौँ नेपालीले आन्दोलन गर्दा, विरोध गर्दा संसदबाटै पारित गरे भने अब चाहिँ यो अन्तिम विकल्प एसपीपी जस्तो राष्ट्रघातक सम्झौता, राष्ट्रघाती सम्झौता पास गर्न चाह्यो भने तपाईँ हामी नेपाली जनता, माओवादी, काङ्ग्रेस, एमाले, रासोपाकै भए पनि सम्पूर्ण जनता एकजुट भएर यो चाहिँ हामीले खारेज गर्नुपर्छ। यसलाई अगाडि बढ्न दिनौँ हुन्न भन्न म तपाईँहरूलाई चाहन्छु। यसले गर्दा हामीलाई जिन्दगीभर यो पृथ्वी रौन्जेलसम्म हामी शान्तिमा बाँच्न सक्छौँ। किनभने भोलिको दिनमा द्वन्द्व, झैझगडा, हत्या, हिंसा, यहाँ हाम्रा आकाश, जमिन, धरती, माटोमा द्वन्द्वहरू भइरह्यो भने, यी घटनाहरू आयो भने भोलिको दिनमा हामी नेपाली जनताले धेरै युद्धको असरमा परेका अरू जनताले जस्तै हामीले दुःख पाउँछौँ, हामीले दुःख पाउँछौँ। हामीले दुःख पाउँदै गर्दा अरूले रजाइँ भनौँ अथवा मजा लिइराखेको हुन्छन्। त्यसैले हामीले बेलैमा सचेत हुनुपर्छ। भोलिको दिनमा यस्ता द्वन्द्व हुने खालका घटनाहरू हुनुहुन्न। यो देश नेपालमा शान्ति हुनुपर्छ। द्वन्द्व हुने हो भने द्वन्द्वले गर्दा बालबालिका मारमा पर्छन्, द्वन्द्वको चपेटामा पर्छन्, बिमारी चपेटामा पर्छन्, बुढाबुढी चपेटामा पर्छन्, स्कुलका विद्यार्थीहरू चपेटामा पर्छन्, तपाईँ हामी पनि द्वन्द्वको चपेटामा पर्छौँ। त्यसैले हामी सजग बन्नुपर्छ। यो एकदमै गम्भीर अवस्थामा पुगिसकेको छ। गम्भीर अवस्थामा हामीले सोच्न पर्ने अवस्था आइसकेको छ। अब हामीले पूर्व तयारी गर्न पर्ने देखिएको छ। त्यसैले हामीले त निरन्तर रूपमा एसपिपीको बारेमा सामाजिक सञ्जालबाट जनताहरूलाई बुझाउने कार्य गरिरहेका छौँ भने अर्को कार्य तपाईँहरूलाई थाहा नै छ। हामीले एमसिसी रोकौँ, एमसिसी तोडौँ, एसपीपी रोकौँ भन्ने मूल नाराका साथ हामीले एसपीपी विरुद्ध जनताको हस्ताक्षर पनि हामीले गरिरहेका छौँ। करोडौँ दर्शकहरूको हस्ताक्षर हामी भोलिको दिनमा सम्बन्धित निकायमा, संसदमा कहाँ कहाँ बुझाउनुपर्छ त्यहाँ त्यहाँ बुझाएर यो चाहिँ जनताको हितमा छैन, यसलाई रोक्नै पर्छ भन्ने छौँ। त्यसैले तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनुहोला भन्दै अहिलेको लागि म रूपक पाण्डे, रूपक बाँसुरी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।